उहाँले चाहिँ मूर्ख बनाएको हो, बिर्सिनु भएको हो उहाँले।
उहाँले बिर्सिनु। मैले 10 क्लासमा पढेको कसरी हुन्छ 7 क्लासको?
अनि एकजनाले मात्रै भन्दा पत्याउनु त नि।
होइन, हामी हाम्रो ब्याचसम्म
चाहिँ अन्डा पकाउने भाले होइन, पोथी मात्र 5वटा छन् क्या। 5वटाले दिनमा एक एकवटा पकायो भने चाहिँ पारो भने पनि होइन, पारो भने पनि 5वटा अन्डा त दिनको आउँछ। तर आज चाहिँ हाम्रो बुहारीको बुद्धि चाहिँ यति धेरै आउँछ कि बुद्धि धेरै आएर होला कहिलेकाहीँ सब्जीमा धेरै नुन हालिदिन्छ।
Hello friends, welcome back to our YouTube channel है। अनि आज पनि म घरैमा छु साथीहरू। अहिले चाहिँ म चोकतिर हिँडेको है। अनि चोकतिर चाहिँ किन जानुभएको भन्नुहुन्छ होला भनेदेखि आज चाहिँ म एउटा नयाँ खाजा बनाएर देखाउन आँटेको। सधैँ चाउचाउ मात्रै भन्नुहुन्छ होला, चाउचाउ होइन, आज चाहिँ चाउचाउको साटो म अरू पनि नयाँ खाजा बनाउन लागेको। अनि त्यसको लागि एक दुईवटा सामानहरू ल्याउनु पर्नेछ, त्यही भएर म हिँडेको चोकतिर होइन। मेरो बुढो पछाडि गाडी लिएर आउँदै हुनुहुन्छ। अब चाहिँ चोकमा जान्छु होइन, अनि त्यहाँबाट सामानहरू लिएर आउँछु अनि म खाजासाजा बनाउँछु। आज चाहिँ म नयाँ मतलब आलु उसिनेर अनि आलुलाई फ्राई गरेर चाहिँ एकदम दामी नयाँ तरिकाको खाजा बनाउँदैछु होइन। अन्डा हालेर धनियाँहरू सबै थोक हालेर फ्राई गरेर होइन एकदम दामी बनाउँदैछु। हेर्दै जानु कन्टिन्यू भिडियो होइन, एकदम राम्रो हुनेछ आजको भिडियो। अनि हजुरहरूले हिजोको भिडियोमा प्लेट कति सानो यता त्यता कति थोरै भनेर कमेन्ट गर्नुभएको थियो। अब पाहुनाहरू भर्खरै खाना खाएर आउनु भएको थियो। अब पाहुनाहरूले धेरै खाँदिनँ थोरै दिनु भन्दा भन्दै अब हामीले यत्रो ठुलो प्लेटमा एक एक प्लेट दिने कुरा पनि त भएन नि त होइन साथीहरू। त्यो कुरा चाहिँ हजुरहरूले पनि बुझ्नुपर्ने हो। अब कसले कति खानुहुन्छ, कसैले थोरै खानुहुन्छ, कसैले धेरै खानुहुन्छ, त्यो कुरा हजुरहरूले बुझ्नुपर्छ है। अब म चोक गएर चाहिँ सामान लिएर आउँछु है, हेर्दै जानु होला। दोकानमा आयौँ होइन, अब यहाँ दोकानमा आएर चाहिँ यहाँ एउटा यो भुजिया किन्यौँ, भुजियाको पाकेट होइन, दामी हुन्छ नि त यो चिउरासँग खानलाई। चिउरासँग खानलाई दामी हुन्छ यो आलु र चिउरासँग, त्यही भएर भुजिया किनेको।
तपाईँले भनेकै उयो भयो।
ल जाउँ,
ल यहाँ लग्यौँ होइन, धनियाँ लग्यो।
अब धनियाँ लानु पऱ्यो उतापट्टि होला, यहाँ छैन है धनियाँ, ल अर्को दोकानबाट ल्याउँ न त। साथीहरू धनियाँ त रहेन रहेछ है, अब यही भुजिया मात्रै लिएर हिँडेको है। कतिजनाले कति स्कुटीमा मात्रै भिडियो बनाउनुहुन्छ, कहिले काहीँ बाइकमा पनि बनाउनु न भन्दै हुनुहुन्थ्यो। ल आज चाहिँ हेर्नु यहाँ बाइकमा छौँ हामीहरू। आज चाहिँ हामी बाइकमा पुगेको के साथीहरू। त्यो पछाडि ट्र्याक्टर आउँदैछ फेरि ठाडा गर्नु। साथीहरू अब चाहिँ मैले यहाँ आलु बसाइसकेँ यहाँ कुकरमा होइन। यहाँ मेरो बुढो चाहिँ प्याज काट्दै हुनुहुन्छ।
म प्याज काट्दैछु झट्टसँगले। आज चाहिँ हाम्रो प्लान छ आलुलाई
अब अदुवा लसुन केलाउने काट्ने होइन।
चाहिँ चट्ट पारेर पिरो नहालिकन फ्राई गरेर चट्ट पारेर खाने विचार छ। साथीहरू खानुहुन्छ भने तपाईँहरू पनि आउनु। सधैँभरि चाउचाउ खुवायो चाउचाउ खुवायो भन्नुहुन्छ, तर आज चाहिँ हामी आलुको दामी बनाएर खुवाउँछौँ, हेर्दै जानु होइन। को कसले को कसरी बनाउनुहुन्छ। प्याज तास्न आउँदैन भने यसरी प्याज तास्नुहोस् है। यसो गरेर यो माथिको यो लुगा जति चाहिँ पक्लक पक्लक उकाउनु। यो लुगामा चाहिँ धेरै यसका त्यो के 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 जाति हुन्छ, अनि के के जातिलाई चाहिँ यसरी उयो गर्नुहोस्। म यसलाई सिकाउँदैछु। यो हाम्रो बुहारी त्यति जान्दिनँ प्याज काट्न, सबै कुरा मैले सिकाउनुपर्छ। तपाईँहरूले पनि जान्नुहुन्न भने तपाईँहरूलाई म यो कुरा चाहिँ भन्दैछु है। ल प्याज काटेको पनि हेर्नुहोस् होइन। कहिलेकाहीँ यसरी चारवटा पिस राखेर यसरी चट्टसँगले यहाँनिर यसरी राख्नु है। यसलाई यसो गरेर यति गरेपछि यो चाहिँ किन यस्तो काटेको भन्नुहुन्छ नि, यो उसमा हालेर खानालाई राम्रो हुन्छ क्या, चना भुजाहरूमा।
यहाँ चाहिँ सिटी लाग्यो कुकरमा होइन। अनि यहाँ चाहिँ मेरो बुढै मसला पिस्दै हुनुहुन्छ यहाँ।
जहिले भन्नुहुन्छ नि किन घटेको ज्यान लाग्दैन भनेर, यही हो पेलाएको, यही हो। यो खायो अनि यहाँ पेल्न लगाइहाल्यो। यहाँ जहिले दिनमा बिहान पनि मसला, दिउँसो पनि मसला, बेलुका पनि मसला।
काने
ए अब यो पिन्दा पिन्दा मेरो पाखुरा जिरो भइसक्यो।
लु पिस्नु, तपाईँ पिस्नु, आलु पाको, म आलु तास्छु ल।
ल फाइनली अहिले चाहिँ हाम्रो यो
आलु पाकिसक्यो,
अन्डा पाकिसक्यो।
मैले चाहिँ यहाँ दुईवटा अन्डा देखेर अन्डालाई फोकस गरेँ, यसले चाहिँ आलुलाई फोकस गरेँ।
अन्डा पनि हाल्दैछु नि त दुइटै।
यसको चाहिँ मेरो चाहिँ जहिले पनि अन्डा फेभरेट, त्यही भएर म यता फोकस गर्छु। यसको चाहिँ आलु फेभरेट, त्यही भएर यो आलुलाई फोकस गर्छु।
यो आलु तास्छु होइन साथीहरू, अनि यसलाई चाना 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 पार्छु, अनि मजाले फ्राई गर्छु। अनि आलु फ्राईमा चाहिँ चट्ट भुजिया लाएर चाहिँ अनि करेम करेम छ्याम छ्याम खान्छु।
हामीले भुजिया पनि लिएर आएका छौँ। अनि यहाँ हेर्न सक्नुहुन्छ है, यो चाहिँ भुजिया लिएर आएको, यो भुजिया हाल्छौँ हामी। अनि यहाँ हाम्रो फलफुल छ, हिजो हामीले गरेर लिएर आएको यो आलु बखडा तपाईँहरूले देखिहाल्नुभयो होला हिजोको भिडियोमा। अनि यो खाएर सिद्धिसक्यो।
खाएर
म चाहिँ फेरि यस्तो कुरा खान मन लाग्छ तर खाँदिनँ म, घाँटी पौडाउँछ भनेर। अनि आज चाहिँ यसो सोचेँ अब कति चाउचाउ खानु, कति चाउचाउ खानु होइन। हुन त चाउचाउ पनि राम्रो फेभरेट लाग्छ लाग्न चाहिँ मलाई पनि। उहाँ एकजना हाम्रो प्यारो सब्सक्राइबर फ्यामिलीले पनि भन्दै हुनुहुन्थ्यो, मलाई त चाउचाउ कस्तो मनपर्छ, म त पाएदेखि 24 घन्टा खान्थेँ भन्दै हुनुहुन्थ्यो होइन। त्यस्तै लेख्नु भएको छ होइन, 24 घन्टा त लेख्नु भएको छैन, I'm so sorry होइन, 24 लेख्नु भएको छैन, तर म धेरै जसो खान्छु भन्नुहुन्छ। तर चाउचाउ धेरै खानु चाहिँ स्वास्थ्यको लागि नराम्रो कुरा चाहिँ हो होइन, तर पनि रुचेसम्म खाँदा ठिकै हुन्छ, केही छैन। तर पनि भरिसके धेरै चाहिँ नखानु न, ठिकै हुन्छ। अब हाम्रोमा अनि एकजना हाम्रो प्यारो सब्सक्राइबर, अर्को एकजना सब्सक्राइबरले पनि उहाँ हाम्रो कहाँ पो दार्जिलिङ होइन, दार्जिलिङ प्यारो मेरो प्यारो सब्सक्राइबर जहिले कमेन्ट गर्नुहुन्छ क्या दार्जिलिङबाट। उहाँले पनि अनि उहाँको पनि एकदमै हामीले कमेन्ट पढिरहन्छौँ। उहाँले पनि अनि उहाँहरूकोमा दार्जिलिङमा चाहिँ कस्तो हुँदो रहेछ भने बिहानै नास्ता खाने होइन, अनि दिउँसो 2 बजेतिर 12-1 बजीतिर खाना खाने, अनि राति त अब कतिखेर हुन्छ राति खाना खाने भन्नुहुन्छ। उहाँ हाम्रो प्यारो सब्सक्राइबरसँग चाहिँ म कुरा गर्न चाहन्छु। उहाँलाई के भन्छु भने हाम्रोमा चाहिँ के हुन्छ भने बिहानै उठ्न साथ खाना पाकिसकेको हुन्छ हो नि। त्यही भएर हाम्रो चाहिँ के छ भने चलन चल्ती नै पहिलेदेखि नै बाजे आमाको पालादेखि नै बाजे बोजू होइन, बजा बजै सब बजा
बाजे बोजू भन्न, बराजै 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 बाजे बराजैका पालादेखि नै यस्तै नै खाँदै आएका हौँ भन्न।
बाजे बराजैको पालादेखि नै यस्तै खाँदै आएको। इन्डियामा चाहिँ के छ थाहा छैन चलन, अब त्यही हो। अब इन्डियाको चलन पनि हामीले हिजो कमेन्टमा पढिहाल्यौँ, यही छ। अब हामी यहाँ के गर्छौँ
अब आलु तासिसक्छु अनि काट्छु।
ल। अनि हाम्रो मुवा चाहिँ यहाँ कुचुर कुचुर यताबाट उता उताबाट यता कुद्नुहुन्छ। अनि हाम्रो मुवाको यहाँ अब यहाँ के भयो मुवा, तपाईँको यहाँ पुरा यो भइसक्यो, घाउ भइदियो होइन, त्यस्तै हो।
घाउ भयो नि, अब हस्पिटल जान बाँकी छ।
हस्पिटल ल ल मुवा बिस्तारै जाउँला नि त हस्पिटल पनि, टेन्सन नलिनु।
यहाँ चाहिँ फलफुल काट्दै हुनुहुन्छ, स्याउहरू काट्दै हुनुहुन्छ।
मैले चाहिँ केमा प्लेटमा राखेर काट्दैछु, त्यो बोर्ड खाली छैन।
यहाँ बोर्डमा यो छ कि, अनि यहाँ रेडी गरेको छु।
अब हामी फेरि गरिब छौँ, एउटा मात्रै बोर्ड छ।
यहाँ मसला छ, अनि यहाँ स्याउ काट्दै हुनुहुन्छ। काटेर सबैजनालाई बाँड्नु, म ओइरिहाल्छु ल।
ओके जस्तो हाल्दिनँ। यहाँ चाहिँ फाइनल्ली अहिले चाहिँ यहाँ स्याउ यहाँ मैले यति राखेँ, यहाँ मुवाले पनि यति राख्नुभयो। मुवालाई चाहिँ स्याउ धेरै खान मन लाग्छ। अनि यस्तै बिरेनुन पनि हाम्रो मुवाले चिन्नुहुन्न त्यति साह्रो।
कुन हो नानी बिरेन नि यो
अनि यहाँनिर चाहिँ कवितालाई चट्टसँगले हेर्नु, यहाँ कस्तो दामी बनाइछ। आज हामीले चाहिँ घरैमा मिठो मुवाको धेरै इच्छा थियो अरे क्या, अस्तिदेखि तिमीहरूले खालि चाउचाउ मात्र खुवाउँछौ, कहिलेकाहीँ मिठो खुवाउ न भन्नु। अनि त्यही भएर आज हामीले मुवाको लागि चाहिँ स्पेसल आलु पकाउँदैछौँ।
आलु पकाउँदैछु आलु।
ल मुवाको स्पेसल है आज, मुवाको चाहिँ मुखको स्वाद आज फेर्नलाई होइन मुवा, सधैँभरि त एउटै भयो नि त खाजा पनि होइन। यहाँ यसले कस्तो दामी यहाँ यस्तो छ। नुन चाहिँ फेरि मुवाले एक दुईवटा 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 राख्नुभएछ। अनि यहाँनिर चाहिँ ए चट्टसँगले म खाँदिनँ मुवा बखडा।
यो बोखरा कसलाई त खान्न?
राख्नु न, मैले पनि खाना खानु। आइसु बिहान दुई चारवटा लगाउनु।
बोला राखिदिए कसलाई
आया
एउटा बालाई एउटा मलाई। उता चमच ल्याले हो त, यता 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 काँटा काँटा।
फाइनली यहाँ हाम्रो कविता चाहिँ मुन्नी डान्स हान्दैछ। मुन्नी डान्स हान्दै त
नयाँ मुनि न सुन्ने
एकचोटि हान मुन्नी डान्स।
म आउँदैन, आउँदैन। मेरो बुद्धि आएर नि यहाँ हैरान भइसक्यो साथीहरू, बुद्धि देखेर।
तेरो बुद्धि, हाम्रो बुहारीको बुद्धि चाहिँ यति धेरै आउँछ कि बुद्धि धेरै आएर होला कहिलेकाहीँ सब्जीमा धेरै नुन हालिदिन्छ।
बुद्धि हामी हाल्छन्
तँलाई एउटा कुरा थाहा छ, स्याउको घरिघरिको स्वाद नि लिची जस्तो, लिचीसँग मिले जस्तो लाग्छ क्या मलाई।
के है, धेरै वर्षमा खाएर होला हौ तपाईँलाई जस्तो लागेको।
हो मलाई चाहिँ, म चाहिँ यस्तो कुराहरू थोरै नै खान्छु कि, अनि लिची कम खान्छु भन्न खोजेको।
तपाईँ हतार त खाने मान्छे होइन नि त। त्यही भएर त ज्याङज्याङ्गै मोटाउनु भएको सबै थोक खाएर।
यसो खाँदा कुनै कुनै लिची खाए जस्तो नि, लिचीको उयो फ्लेभर भए जस्तो हुन्छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। अब कतिले पागल भन्नुहुन्छ होला फेरि। गुड।
झुक्क्याउन चाहिँ एक नम्बरको हुन्छ है।
गुड। हामीले मजाले मेहनत गरेर बल गरेर पकाउँदैछौँ दुवैजना।
आलु हालेँ अघि पकाएको टमाटर र मसलामा आलु हालेर बेला मजाले फ्राई गर्छु। अनि फ्राई गरेर
अनि हामीसँग यहाँ दुईवटा लोकल अन्डा थियो, अनि त्यसलाई युज गरेको। हुन त बजारबाट अर्को अन्डा लिएर आउँदा त हुन्थ्यो, तर हामीले चाहिँ सोच्यौँ दुइटै लोकल अन्डा हालौँ न भनेर। अनि यहाँनिर चाहिँ हाम्रो घरमा चाहिँ अन्डा पकाउने भाले होइन पोथी मात्र 5वटा छन् क्या। 5वटाले दिनमा एक एकवटा पकायो भने त पारो भने पनि होइन, पारो भने पनि 5वटा अन्डा त दिनको आउँछ। तर आज चाहिँ कहाँबाट के हो, आज पहिलोचोटि चाहिँ दुईवटा अन्डा पारेछ, त्यो पनि एक एकवटा कुखुराले। अनि त्यही दुईवटा अन्डा चाहिँ हामीले च्याइ यहाँनिर।
चिया पकाउन आँटेको, चिया बसाउन आँटेको एकतिर, एकतिर यो
के भयो?
झन्डै दाना निक्ल्यो।
मलाई लाग्दै थियो हो, त आवेशमा आउँछस् नि त, किन तेरो उयो दाना लिने बानी छ नि त, त्यही भएर है। ल अब साथीहरू होइन, यहाँ देखिहाल्नु भयो होला, अब चिया पकाउँछौँ। अनि यो के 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 जाति छ यहाँनिर, अन्डा र आलु यिनीहरूलाई फ्राई गरेर बनाएको छौँ। अब त्यो चाहिँ अब एकछिनमा कन्टिन्यू ब्लग हेर्दै गर्नुहोस् होइन, अनि हामी देखाउँछौँ ल
ओके, टाँसियो।
है।
तेल कम्ती हाल्यो नि त, त्यही भएर टाँसिएको थियो होइन। यहाँ बुढोले चाहिँ खाजा बोक्नु भएको छ, लु हिँड्नु न।
अनि यहाँ चाहिँ हिँड्नु न बाबा, हिँड्न त तिमी हिँड्नु त।
ए हावा यहाँ बोकेर हिँड्नु चिया।
ल यहाँनिर चाहिँ
आम्माम गर्मी भयो हौ यो चिया उता लिएर राख्नु।
म अरू पनि ल्याउँछु ल।
त भात नखाए पनि भयो,
के हो
खाना नखाए नि हुन्छ।
नखानु नि त अनि, अब एक दिन भात नखाँदा के बिग्रिन्छ? कुर्सी ल्याउनु बुढो उता,
ल यहाँ हेर्नुहोस् होइन, कुर्सी म लिएर आउँछु।
पानी पनि एक बोतल ल्याउनु ल।
ल
म लिएर
फाइनली होइन, अहिले चाहिँ यहाँ बुहारी पनि बसेकी छ खाँदै, मुवा पनि बस्नु भएको छ, यहाँ डेरी पनि हुनुहुन्छ। डेरी चाहिँ काम गरेर आज दिनभरि काम गरेको गरे हुनुहुन्छ। तिमीहरू 24 घन्टा भिडियो बनाउँछौ, 24 घन्टा बस्छौ, तिमीहरूलाई घरको काम गर्नु छैन भनेर आज डेरीले गाली हान्दै हुनुहुन्थ्यो बिहानदेखि उठेर।
अब खेती गर्नु परेन,
अनि डेरी आफै लाग्नुभयो हो नि डेरी, होइन हो नि होइन, तिमीहरू 24 घन्टा बनाउँछौ तिमीहरूलाई भन्दै हुनुहुन्थ्यो मुवाले त।
खेती सुरु भइरहेछ नि त, अब खेतीको काम गर्नु परेन, बिउ राख्ने
अनि त्यही भएर अब हामी एक दुई दिनदेखि हामी हेर्नै नहुने हुन्छौँ, सबै हिलो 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 हुन्छौँ होइन मुवा होइन। मुवा चाहिँ हेर न खुर्सानी कत्रो हान्नुहुन्छ फेरि। मुवा कस्तो लाग्यो आजको खाजा?
पिरो लाग्यो।
पिरो लाग्यो खाजा? हामीले पिरो चाहिँ हालेका थिएनौँ है साथीहरू, पिरो चाहिँ हालेको छैन।
खाजा पिरो होइन, खुर्सानी टोकेर पिरो भएको।
तर यहाँ दुईवटा अन्डा थियो, त्यो पनि लोकलको यत्रो सानो गुच्चा जत्रो, त्यो पनि कहाँ हराउँदो रहेछ थाहा नै भएन।
भेट्यो। ल ल फाइनली म आएर यहाँ कान्छी चाहिँ पुरा एकै ठाउँ बसेर खाँदै हुनुहुन्छ, देख्दै हुनुहुन्छ।
देखो देखो
मुवा अस्तिको तपाईँले डेरीलाई ढाँट्नु भएछ है, त्यो 7 क्लासको हो नि फेरि,
त्यो 7 क्लासकै रहेछ त नि
कुन हौ
त्यो अस्तिको गीत गाएको।
हिजो।
झिकेर मुटुको टुक्कै कुन जान्ने हो?
ए जान्नेको होइन, यहाँ 7 क्लासको भने लु त।
को जान्ने? लु त
सबै 7 क्लासको भनेर कमेन्ट आएर ड्याडीले भन्नुभएको सही अरे।
होइन हौ, होइन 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 होइन।
ए मुवाले चाहिँ मूर्ख बनाएको हो, बिर्सिनु भएको हो
मुवाले बिर्सिनु
मैले 10 क्लासमा पढेको कसरी हुन्छ हौ 7
उहाँले।
अनि एकजनाले मात्रै भन्दा पत्याउनु त नि।
क्लासको? होइन, हामी हाम्रो ब्याचसम्म मात्रै छ त्यहाँदेखि।
तपाईँकै ब्याचको मान्छेले हाम्रो मम्मीले भनेको भनेर भनिरहनु भएको छ सबै, होइन?
मम्मीले भन्नुभएको 7 क्लासको अरे, बाबाले सही भन्नुभएको छ।
त्यो 7 क्लासकै हो कि, तर त्यो त्यहीलाई चाहिँ अलिकति बढाएर 10मा राखिएको पनि छ।
7 क्लासकै हो अरे।
अनि उसले त्यो भनेको वास्तविक चाहिँ 7मै छ,
ए
मैले 7मा पढिनँ, मैले 10मा पढेको त्यो।
7मै छ त्यो।
हो, अनि 7को हो भनेर।
त्यसो भए त्यो 7कै रहेछ कि कमेन्ट गर्नेहरूले पनि सही नै भन्नुभएको हो, तपाईँले 7मा पढ्नु भएको रहेछ।
मैले 7मा पढिनँ, मैले 10मा पढेको त्यो।
ए 10मा पढ्नुभएको, 7मा पढ्नेहरू हुनुहुँदो रहेछ। त्यसो कमेन्ट गर्ने आमाले भन्नुभएको, हाम्रो आमाले भन्नुभएको यो 7 क्लासको अरे भन्दै कमेन्ट आएको थियो क्या।
होइन होइन, 7 क्लासको होइन।
अब बा तपाईँभन्दा अगाडि पनि पढ्ने हुनुहुन्थ्यो कि बा?
मैले होला अरूले 7मा थियो र पछि आएर 10मा भयो भने म जान्दिनँ, मैले 7मा चाहिँ पढिनँ।
हो,
ड्याडीले सही भन्नुभएको।
7 क्लासमा पढेको त त्यो ऊ नि के अरे थियो
बिर्सिनु भयो हाम्रो मुवालाई। हाम्रो मुवालाई सम्झिन टाइम लाग्छ। अनि यहाँ चाहिँ यस्तो छ है, यहाँ हेर्न सक्नुहुन्छ सिमी।
खानु त बाबा।
नालापानी किल्लामा भनेर अस्ति मैले भन्ने,
डेलीले चाहिँ अघि खाइसक्नु भयो, डेली आज यता खाएको खाइ हुनुहुन्छ। यहाँ चिया कसैले खाएको छैन।
नालापानी किल्लामा भन्ने चाहिँ 7 क्लासको हो। 7मा पढेको, 10 क्लासमा पढेको मैले त्यो शान्तिको ध्यानी छर्दै जाऊ तिमी भन्ने
अनि हिजोको चाहिँ के हो त्यो? अनि त्यो इङ्ग्लिस चाहिँ कहाँ पढेको भन्नु त?
7 क्लासमा पढेको।
इङ्ग्लिस चाहिँ खतरा गएको हो क्या उहाँको, पहिलोचोटि र सुनेको इङ्ग्लिस होइन, इङ्ग्लिस त खतरा छ आमाको।
कछुवा र खरायोको थियो क्या कथा, त्यही हो।
तेरिका हेर्नुहोस् होइन, अब हामीले चाहिँ नास्ता लगभग खाइसक्यौँ। अनि एकजना हाम्रो प्यारो सब्सक्राइबरले पनि भन्दै हुनुहुन्थ्यो, नास्ता पनि कति थोरै भन्दै हुनुहुन्थ्यो। अब के गर्नु, नास्ता भातको साटो खानेकुरो पनि भएन होइन, भात पनि होइन, भात नास्ता भनेको नास्तै हुन्छ।
त्यो प्लेटको नास्ता नि म खाइसक्दिनँ, मलाई त त्यो प्लेट हेर्दाखेरि सानो देखिन्छ तर एक माना चामल हाल्यो भने एक माना जान्छ होइन।
उता होला
यहाँ त्यही भएर त मैले आज यत्रो ठुल्ठुलो प्लेटमा दिएको थिएँ।
यो यति यो यहाँ फिजारेर
ए आज सब ठुल्ठुलो प्लेटमा
सबैले लगभग हामी खाइसकेकै हो, फेरि खाइसकेको नि फेरि थोरै भन्नु होला हामीले।
यो फिजारेको थालको एक थाल हाल्दा पनि त्यो बटुकोमा ठ्याक्कै हुन्छ, तर यहाँ फिजार्दा धेरै देखिन्छ।
त्यो एक मानाको प्लेट हो होइन?
चामल हाल्दा एक माना जान्छ त्यसमा। अनि सानो भन्नु मैले ठुलो नास्ता खानालाई ल्याएको प्लेट हो।
होइन, त्यो क्यामेरामा पनि सानै देखिन्छ क्या, अलिक त क्यामेराको पनि उयो हो, हामी क्यामेरामा सानै देखिन्छ क्या। अब यो कति धेरै छ यहाँ आँखामा, अब त्यहाँ क्यामेरा थोरै होला।
ए म यो नै खाइसकिनँ मैले।
ड्याडी र मैले चाहिँ खाइसक्यौँ। मुवा र मेरो बुढो चाहिँ लस्याङ लस्याङ गर्दै खाँदै हुनुहुन्छ।
म त
मुवाले लस्याङ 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 गरेर कति ढिलो खानुभएको,
मलाई खानै सकिनँ त यो होइन।
धेर भयो नखाने, मैले खाइसकेँ।
यति खा।
भयो भयो, उहाँ प्लेटमा हालिदिनु न, प्लेट छ त मेरो त्यहाँ, मेरो त्यहीँ प्लेटमा अलिकति छ। यहाँ त नि खाँदै हुनुहुन्छ। ड्याडीले अघि खाइसक्नुभयो, मैले नि अघि खाइसकेँ।
उहाँ चाहिँ माया गरेर बुहारीले त्यति खाइ कि अनि त्यही भएर खान मन छैन भन्दै उहाँ हालिदिँदै हुनुहुन्छ।
धेरै नहाल्नु भयो,
होइन मलाई खाना
यो चाहिँ हाम्रो अगाडि बुहारीलाई माया गरेको जस्तो देखाउँदै हुनुहुन्छ क्या, उहाँ आफूलाई खान्न भनेर।
माया त के देखाउनु पर्छ, म मेरो बुवालाई कति माया गर्छु भने हामीलाई बुवालाई नै थाहा छँदैछ नि।
ए हो, के गर्नु, बुहारीसँग चाहिँ पुरै गफ गरिहाल्नुहुन्छ है।
लाइन गएको छ।
सबैभन्दा हाइएस्ट माया यसको लाग्छ मलाई।
ए यस्तो सोच्यो,
हो, तेरो भन्दा पनि माया धेरै चाहिँ मलाई यसको लाग्छ।
आमामा यस्तो हालिदिनु भयो, ठिकै छ। आमा हो, आमाले जसलाई पनि माया गर्न पाउनुहुन्छ होइन।
छोरा बज्यालाई त लात्ताले हान्दा नै हुन्छ नि त।
साथीहरू मेरो बारेमा पनि यसो सपोर्टमा बोलिदिनु पर्यो क्या, तपाईँहरू नै हो मेरो अब फ्यामिली भनेको, मलाई त माया गर्न छोडिहाल्नु भयो। ल साथीहरू मैले चाहिँ खाएँ होइन, अब म चाहिँ बाई बाई, म यहाँबाट छुट्टिन्छु होइन, मेरो चाहिँ नानी लिन जान्छ।
नानी लिन जानुहुन्छ, मुवा खाइसक्नु, मलाई चाहिँ एक पाथै थुपारिदिनु भएछ, म कहाँ खान्छु। छोरो चाहिँ बोर्डिङबाट आइसक्यो साथीहरू होइन, अनि हात खुट्टा धुँदैछ। आयुष बोर्डिङबाट आयो, कस्तो भयो आज पढाइ? राम्रो भयो? गर्मी कतिको छ? धेरै छ। ल छोरोले हात खुट्टा धोइसक्यो होइन, अब छोरोलाई खाजा दिन्छु। सबैलाई हाई भनिदिउँ न त।
हाई।
सन्चै हुनुहुन्छ भन सबैजनालाई।
सन्चो हुन्छ।
अनि अरू भन न के के भन्छौ, अरू भन न सबैजनाले मिस you love you भन्नुहुन्छ तिमीलाई, तिमी के भन्छौ भनिदेऊ न।
खोइ के भन्नु,
के पनि नभन्ने? लु बस नि त खाजा खानलाई। एउटा गीत गाइदेऊ न त।
अर्को एउटा गीत त अझै आउँदैन,
कुन गीत गाउने भन त न।
सोच्नुपर्छ।
सोच्नुपर्छ, सोचेर गाइदिनु।
दिन्न खाजा।
खाजा दिनु पहिले अनि गीत गाउने। ल साथीहरू, अब आयुष चाहिँ खाजा खाने अरे कि सबैभन्दा पहिला, अनि खाजा खाएर अनि गीत गाउने अरे। त्यही भएर म आयुषलाई खाजा दिएको।
के हो?
खाजा तिमीलाई
ओ खै आलु बोक्रा खै
दिन्छु म। खाजा खाइसक्यो अनि आयुषले गीत गाउँछ अरे ल, अनि हेर्दै जानु।
अघि
ल साथीहरू, यहाँ मेरो छोरो चाहिँ खाजा वरिपरि लिएर चिया, आलु फ्राई अनि फलफुल अघि मैले जे जे काटेको थिएँ त्यही त्यही। अनि आज आयुष नगीत गाउने अरे, नगीत गाउने आज भन न।
गीत त थाहा छैन।
आज आयुषलाई गीत गाउन आएन अरे कि साथीहरू, सोचेकै छैन अरे, सोच्नुपर्छ भन्न थाल्यो। अब भोलिको भ्लगमा चाहिँ आयुषलाई गीत गाउन लाउँछु। अब आज चाहिँ आयुषले नगीत गाउने अरे। लु बाई भनिदेऊ अब सबैजना साथीहरूलाई, मिस you भन।
बाई, Miss you.
ल साथीहरू है, अब आजको भिडियो पनि यस्तै भयो, हजुरहरूलाई मन पर्यो होला है। कतिजनाले आयुषलाई किन छोरा भन्नुभएको भनेर कमेन्ट गरिरहनु भएको थियो। आयुष चाहिँ मेरो छोरा नै हो है, नझुक्किनु होला। अनि अर्को कुरा के भन्न चाहन्छु भने हजुरहरूले यति लास्टसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैजना साथीहरूलाई। अब आजको भिडियो चाहिँ म यहीँनिर सक्छु है। सबैजना नयाँ साथी हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर आउनेछु। अब आजको लागि चाहिँ बाई बाई।